Welcome to my back YouTube.
Hello everyone, welcome back to my channel and नमस्ते। आयो सबजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि भर्खर म चाहिँ नुहाएर बसिरहेको छु, किनभने आज चैते दशैं। सम्पूर्ण देश विदेशमा रहनुभएका बुबा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई चैते दशैंको धेरै धेरै शुभकामना। अनि मेरो युट्युब फ्यामिलीलाई पनि चैते दशैंको धेरै धेरै शुभकामना। आज हाम्रो गाउँमा चैते दशै पुजा हुन्छ, गाउँ पुजा। अनि बेलुकी उपवास बसेर भर्खर नुहाएर सबैजना जम्मा भएर पूजा गर्ने हो। बाख्राको पाठा अनि बाख्रा कुखुराहरू हिजो जम्मा भइसक्यो, अनि त्यो लिएर पूजा गर्छौँ। भिडियोमा के के हुन्छ सबै कुराहरू तपाईँहरूलाई देखाउँछु। भिडियो मन पऱ्यो भने चाहिँ लाइक गरिदिनुहोस्, अझ धेरै मन पऱ्यो भने चाहिँ सेयर गरिदिनुहोस्। यदि सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई च्याप्प थिचिदिनु होला है। अनि बाँकी कुरा भिडियोमा के के हुन्छ सबै कुराहरू म देखाउँछु। अब एकछिनमा जम्मा हुने हो। बेलुकीदेखि उपवास बस्यो, अलिकति भोक लागे जस्तो पनि भइरहेछ, तर चाहिँ भगवान्हरू मान्ने बेला पूजा गर्ने बेला भोक आउनुहुन्न रे भन्ने कुराहरू पनि गर्नुहुन्छ बाजे बोजूहरूले होइन। अनि हाम्रो चाहिँ दुईवटा पूजा हुन्छ, एउटा सिम पूजा हुन्छ, सिमसार पूजा आज, अनि एउटा चाहिँ देवी पूजा हुन्छ। अनि देवीको लागि बाख्रा पूजा हुन्छ, सिमसारको लागि बोका पूजा हुन्छ, अनि कुखुराहरू भालेहरू पनि पूजा हुन्छ है। बाँकी कुरा भिडियोमा के के हुन्छ सबै देखाउँछु है त म तपाईँहरूलाई है। भिडियो अन्त्यसम्म हेर्नु होला, अनि भिडियो राम्रो लाग्यो भने चाहिँ लाइक गरिदिनु होला है त। अनि धेरै माया दिनुभएको छ, एकदम खुसी छु म। तपाईँहरूको मायाले गर्दाखेरि एकदम खुसी छु। अझै पनि आउने दिनहरूमा यसरी नै माया गर्दै जानुहोस्। म पनि तपाईँहरूलाई यस्तै यस्तै भिडियो बनाउँदै जानेछु, यस्तै राम्रो राम्रो इन्टरटेनमेन्ट दिँदै जानेछु तपाईँहरूलाई। अनि बाँकी कुरा चाहिँ भिडियोबाट हेर्नुहोस् है त। यो चाहिँ मेरो गाउँ अहिले हरियाली हुँदैछ। अनि त्यसपछि चाहिँ त्यहाँनिर देवी पूजा हुन्छ, अनि त्यहाँ गइसकेपछि सिम पूजा हुन्छ। अनि हामीहरू सबै जम्मा हुन्छन् एकछिनमा है त, हेर्दै गर्नुहोस्। मेरो घरमा भएको गुलाबको फुल यहाँ चाहिँ खतरा फुल फुलिरहेको छ, तलतिरबाट फुलिरहेको रहेछ अलिक बढी नै। एक दुई दिनमा म अस्ति बागलुङ बेनी जाने बेला चाहिँ फुलेको थिएन, अहिले चाहिँ एक दुई दिनमै झपक्क फुलेको। अनि हामीले रोपेको मकैहरू पनि उम्रिसकेको छ कति छिटो होइन यहाँ नबस्दाखेरि। भ्यालेन्टाइन गइसकेपछि बल्ल फुल्छ यो फुल पनि, कस्तो छ है, तर चाहिँ दामी फुलिरहेको छ। ए सर लड्छु कि दसैँको त बाने बेला त। ओइ ओइ, हामीहरू चाहिँ अब पूजा गर्न जाँदैछौँ, अनि सबै गाउँको जम्मा भएर पूजा गर्न जाँदैछौँ। यता बाख्रा छ, यो देवीको लागि पूजा गर्ने केटाकेटाहरू। यो चाहिँ टाङ्गा, टाङ्गा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ टाङ्गा, ए झाङ्गा त बाजे झाङ्गा लिएर आउनुहोस्। यो चाहिँ टाङ्गा हो।
YouTube channel.
ल यता फर्केर भन्नु ल, भन्नु
Welcome to my back YouTube.
यता फर्केर कि यता फर्केर भन्नु भाइ, यता फर्केर भन्नु ल।
म जान्दिनँ यार।
यस्तो दामी देखिएछ यार, क्याप्टेन साहब दामी देखिएछ।
हेलो
यता सन्दीप, यता निर्मल, हामी पूजा गर्न जाँदैछौँ। ए कसको कुखुरा हो?
यता हेर्नुहोस्।
हो ल हिँड हिँड ल, उहाँ बाजे ल्याउनुहुन्छ। यहाँ चाहिँ अङ्कलले थान सफा गर्दै हुनुहुन्छ देवीको थान अहिले पूजा गर्नलाई। परमेश के गर्न आएको? पूजा गर्न आएको होस्? चिची खाने अहिले पूजा गरेर? तेरो हो? उज्जवलको हो? तेरो नि तेरो हो? के खाँदैछस् त? के खाइरहेछस्? रोटी खान्ला। ल।
ल बाजे हाल हाल हाल।
फरक भयो नानी हो है।
हो मैले
पानी लिएर आऊ बाबु।
कसको कुखुरा जित्ने है? ल है नछोप न।
मितिमा मिलाइदियो यो माउले।
ल है ल है ल है ओइ ओइ। हेलो गाइजहरू हेर्नुहोस् टाउको नभएको कुखुरा भ्याइयो के कुखुरा त?
हामीहरू त अब देवी पूजा गरेर निक्लिसक्यौँ होइन, अब सिमतिर पूजा गर्न जाँदैछौँ। पूजा गरेर भ्याइयो। के ठालो म लाग्नुपर्छ के त?
म लाग्छु कि।
ए ल,
फेरि अन्डा बुढी कता पर्ने
सब जाँगेभरि रहर लाग्यो यार।
पोहोर।
यहाँ चाहिँ ठुलबाबाले सिमको लागि पूजाको थान बनाउँदै हुनुहुन्छ। अब एकछिन यहाँ थान बनाइसक्यो भने काट्ने हो। बाजेहरू पनि हुनुहुन्छ यहीँ बस्नु भएको छ। अब चाहिँ खोले मसानको पूजा हुँदैछ, सबै खोले मसानको लागि हो। यहाँ केटाकेटीहरूले कुखुरा लिएर आएको छ। एउटा लाउरे दाइ। अङ्कल ऊ हटे कुनामा हालिदिनुहोस् के, कुनाहरू उफ्रिँदा आउँछ। मासु पकाएर राखेछ अहिले। अब हामीहरूको चाहिँ पूजा गरेर भ्याइसक्यो। अङ्कल ल ल बाजे लाउनुहोस्। आउनुहोस् बाजे ल। यो चाहिँ हाम्रो अब उपवास बसेर पूजा गरेको उपवास खोल्ने चाहिँ यो भुटुवाले हो।
म चाप्नु ल त मान्छे।
यता पनि देखाउँछु के मानि। अनि हामीहरू छौँ, अब एकछिनमा काम सकिन्छ। अनि अहिले फेरि त्यो मासुहरू काट्ने पनि काम छ। अनि हात धुनुपर्छ एकछिन यहाँ सिममा।
बनाएर राख्नु, फ्राई गरिदिनु मान्छे, फ्राई गरेर डब्बामा हाल्यो, ज्ञानीको त्यो। उहाँ झन् ठुलो भाले गएको छ, कोची यहाँको ठुलो भाले त काट्नु होला। बनाएर कोही बनाइदिन्छ, छेउमा आइज भेट भेट गयो कि बेलुका आउँछु भन्छ।
यो चाहिँ हाम्रोतिर पाउने कोइरालाको फुलहरू हो, एकदम दामी फुलिरहेको छ अहिले। फुल फुल्ने टाइम पनि भइसकेछ है। म चाहिँ यहाँ रुखमा चढेर भिडियो बनाइरहेको छु। एउटा दाइ र म आएको, दाइ तल छ, रुखमा चढेको थिएँ म। अनि खुट्टा पनि यस्तो भइरहेछ, भर्खरसम्म पूजा गरेर आएको हिलोमा, ढोको पनि छैन। अनि फुलहरू मलाई चाहिँ यो फुलहरू एकदम दामी लाग्छ, यो कलरफुल फुलहरू यसको फुल्ने मौसममा एकदम राम्रो लाग्छ। पहिला पनि मैले फुलहरूको बनाउँछु भनेको टाइमै भएन कि, अब यो छिटै फुल्छ छिटै झर्छ। अनि यसको एउटा चाहिँ अचार पनि बनाउँछ। अब अचार बनाउनु आउँदैन यता गाउँतिर, अचार पनि बनाउनु कसै कसैले बनाउँछ यता पनि, तर आउँदैन। अचार पनि दामी हुन्छ अरे यसको चाहिँ। माथिबाट डर लाग्छ त यार, तल त हेर्दा त। हामीहरू चाहिँ अघि काटेको बाख्राको त्यो बिलो लगाउन जाँदैछौँ, भाग बाँड्ने हो सबै गाउँको होइन, त्यही भएर त्यहाँ जाँदैछौँ। एकछिन खानासाना खाइयो अनि अब जान लाग्यो। एउटा जाऊँ, पल्टी जाऊँ एकछिन, एउटा चढौँ ल सबै। यता चाहिँ मासु काट्दै हुनुहुन्छ अङ्कल। त्यो बुढाले गुडी फाल्ने भन्ने नि,
त्यो बुढा टाउकोमा हाल्थ्यो।
त्यो बुढाले गुडी फाल्ने भन्ने, गुडी यता जान्छ।
गुडी खाए के हुन्छ, बुढाले थाहै रहन्छ नि त्यो गरेर।
हामीहरू चाहिँ यहाँ कुखुरा पोल्दैछौँ है गाइज, कुखुरा सानो सानो लोकल कुखुरा पोल्दैछौँ। हाम्रो काम बाहिर मासु काट्दै हुनुहुन्छ।
बाल्नु पऱ्यो नि त, लाइन काटिदिनु गर्ने कुरो भयो बाल्ने भयो।
दिनेश झिँगा बसिसक्यो।
भिडियो नहाल्छ मेरो।
तेरो भिडियो हालेर के हुन्छ?
पाइन्छ र काँचा। ल ल ल बिलो
ल सबैले आफ्नो आफ्नो बिलो लगेर जाओ। कोहीको बिलोमा कान छैन होला, कोहीको बिलोमा फोक्सो कलेजो छैन होला, छैन नभनौ होइन, जति छ छ।
ल यसो पनि गरिदिन्छु म।
हजुर
नाम लेख के अन्त ल ल ल के लाग्छ सिटन खानु रक्सी सिटन।
हालिस अलि भुटेर राख है। ल रक्सी खानुपर्छ।
अब चाहिँ बिलो लाएर पनि सक्यो। नवीन अङ्कलको यत्रो ठुलो भाँडामा मासु।
बल्ल दिमाग।
यो मासुहरू पकाएर आएछ अहिले है। है ल आइज, ल जाम भयो। म ठुलो उरो यार यही बेला फेरि हेलो, हामीहरू चाहिँ चैते दशै मनाउन अर्को गाउँमा जाँदैछौँ गाडीमा है।
हेलो हेलो।
तल साथीहरू पनि छ, हामीहरू हिँड्दा लाग्यो अब भर्खरसम्म गाउँमा बस्यो। अनि त्यही भएर बाटो यस्तो छ है। तर हाम्रो बाटोहरू भन्दा उता बेनीतिरको बाटो लास्ट खतम रहेछ यार। जस्तै आइयामा यस्तो चाक घुट्टो मेरो यार, जाङ्गे लगाएर यार त यस्तो जाङ्गे अस्ति पाइँ च्यात्दै थियो यार जोरिएकोमा। नानीहरू भैँसी लाग्यो ए